हेलो साथीहरू, नमस्कार सबैमा। आज मैले तपाईहरुलाई जुन असैको अन्तर्वार्ताको लक्षित एउटा भिडियो बनाउन गइरहेको छु। सधैँ जसो मैले प्राय भोइस ओभर गर्थेँ, आज तपाईहरुमा देखेर मेरो एक्सपिरियन्स प्लस जुन अन्तर्वार्ता परीक्षा कसरी दिने त्यो सम्बन्धी एउटा विशेष टिप्स सहित है। लोकसेवाको कुनै पनि लोकसेवा लगायत कुनै पनि जागिर खाँदाखेरि चाहिँ अथवा जागिरमा प्रवेश गर्नुभन्दा अगाडि एउटा अन्तर्वार्ता लिइन्छ है। त्यसमा अन्तर्वार्तामा के के सोधिन्छ, पर्सनली मलाई के के सोधियो र मैले पनि दुई तिनवटा अन्तर्वार्ता जुन फेस गरिसकेको छु, त्यसकै आधारमा तपाईँहरूलाई केही कुरा म चाहिँ सेयर गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरु गरौँ आजको विषयवस्तु। अब यहाँ अन्तर्वार्ता परीक्षा तपाईँहरूको कसरी लिइन्छ, कसरी दिइन्छ भन्दाखेरि म लोकसेवा बेसिसमा गएर बढी कुरा गर्छु, किनकि मैले आफै लोकसेवाको दुईवटा परीक्षाको अन्तर्वार्ता फेस गरेर आइसकेको छु। एउटा अनुसन्धान सहायक र जुन अफिसर क्याडेटको दिइसकेको छु। त्यो भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई त्यहाँ कसरी सोधिन्छ र त्यहाँ सोध्ने मान्छे को को हुनुहुन्छ, तपाईँहरूको लिखित परीक्षा भइसकेपछि त्यहाँ कति दिनपछि अन्तर्वार्ता परीक्षा लिइन्छ र लिइसकेपछि त्यसको नतिजा कसरी र कहिले आउँछ त्यो बारेमा पनि विशेष अपडेट दिने नै छु अन्तिममा है। जस्तो आजको विषयवस्तुमा चाहिँ हामी चाहिँ प्रवेश गरौँ। पहिलो कुरो अन्तर्वार्ता परीक्षा भनेको तपाईँहरूको लिखित परीक्षा भएपछि अन्तर्वार्ता परीक्षा हुन्छ है। जस्तो प्रहरी सहायक निरीक्षकको अब लगतै अन्तर्वार्ता हुन गइरहेको छ। त्यहाँ धेरै साथीहरूले हामीलाई कमेन्टमा सोध्नु भएको हुन्छ कि कस्तो खाले ड्रेसअप लगाएर जाने, त्यहाँ कस्तो कपडा लगाउने होइन, त्यहाँपछि त्यहाँ के के सोधिन्छ, के के गरिन्छ, कुन ठाउँमा हुन्छ भन्ने धेरै प्रश्नहरू सोध्नुभएको हुन्छ, सोध्नुभएको पनि थियो कमेन्टमा। र त्यसैलाई आधार मानेर यस भिडियो अन्तर्गत तपाईँहरूलाई चाहिँ जुन अब सबैलाई एकैचोटि यो भिडियोले काम गरोस् भनेर चाहिँ मैले यो भिडियो बनाउन चाहिँ गइरहेको छु। विषयवस्तुमै प्रवेश गरौँ। सर्वप्रथम त अन्तर्वार्ता परीक्षा जुन लिखित परीक्षाको नतिजापछि एक महिनाभित्रमा लिइन्छ है, एक महिनाभित्रमा लिइन्छ। सामान्यतया जुन 15 दिनपछि तपाईँहरूको असैको जुन विशेष मेडिकल भन्ने हुन्छ र त्यहाँपछि तपाईँहरूको पास भएको साथीहरूको अन्तर्वार्ता परीक्षा लिइन्छ। लिइसकेपछि त्यसमा के के सोधिन्छ प्रश्नहरू भन्ने कुरा पनि आउँछ। जस्तो जागिरी खाने बेला अथवा जागिरमा जोइन हुने बेला तपाईँहरूलाई अन्तर्वार्तामा खासै सामान्यतया जिकेको प्रश्नहरू सोधिँदैन, इभन मलाई पनि त्यस्तो सोधेको थिएन। के कस्तो खाले प्रश्न सोधिन्छ भन्दाखेरि तपाईँहरूको त्यहाँ गइसकेपछि प्रश्नहरू तपाईँको परिचय दिनुहोस् भन्ने जस्तो प्रश्न हुन्छ, तपाईँको ठेगाना भन्नुहोस् होइन, त्यहाँपछि तपाईँ कहाँ बसिराख्नु भएको छ अहिले होइन, तपाईँ जस्तो यो अफिसर क्याडेटको कुरा गर्दाखेरि त्यहाँ व्यवहारिकताको प्रश्नहरू बढी सोधिन्छ, किनकि अफिसरतिर त्यहाँ त्यस्तो सोधिन्छ भने यता अनुसन्धान सहायक लगायत प्रहरी सहायक निरीक्षक, इन्सपेक्टर सबै लोकसेवाले लिने परीक्षाहरूमा सामान्यतया अन्तर्वार्ता उस्तै उस्तै हुन्छ है, उस्तै उस्तै हुन्छ। अन्तर्वार्ता समिति प्रहरी नियमावली अनुसार के छ भन्दाखेरि प्रहरीको अन्तर्वार्ता लिने बेला कम्तीमा पनि 3 जना सहित 4 जनाको चाहिँ एउटा अन्तर्वार्ताको समिति हुन्छ, त्यसमा त्यही अन्तर्गतबाट लिइन्छ। अब त्यसमा नेपाल प्रहरीको, लोकसेवाको लगायतका विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, उहाँले नै अन्तर्वार्ता तपाईँहरूमा लिने हो है। अब त्यहाँ अन्तर्वार्ता जानको लागि कस्तो खाले ड्रेसको कुरा आउँ, पहिलो सुरुको कुरा ड्रेसको कुरा गरौँ। ड्रेसको कुरा गर्दाखेरि तपाईँहरूले कस्तो खाले ड्रेस लाउने भन्दाखेरि केटाकेटी दुवैले एउटा फर्मल खाले सामान्य अलिकति जस्तो फर्मल कपडा जस्तो तपाईँहरू सर्ट लाएर जानु होइन, केटाको तुलनामा चाहिँ सर्ट लाउँदा पनि हुन्छ, तल प्यान्ट लगाएर टक्क अझ नेपाली ढाकाको टोपी है, टोपी छ भने ओके, यदि छैन भने तपाईँहरू किनिराख्नु पर्दैन। कपाल छोटो बनाउनु होला, कपाल यदि ठिकै बनाउनु होला, धेरै लामो चाहिँ नबनाउनु होला, ठिकै बनाएर दायाँ बायाँ सेपेर टक्क अलिकति स्मार्ट बनेर सामान्य हेर्दा सामान्य तर लुक्स वाइज अलिकति आकर्षक देखिने भएर जानु होला। इभन मेरो कुरा गर्दाखेरि म पनि त्यसरी गएको थिएँ। अब त्यहाँ तपाईँहरूले के सोधिन्छ र त्यहाँ कसरी जाने गइसकेपछि अब प्रहरीको कुरा गर्दाखेरि प्रहरी प्रधान कार्यालयमा चाहिँ लिइन्छ अन्तर्वार्ता है, जहाँसम्म नक्सालमा लिइन्छ, जुन असै इन्सपेक्टरहरूलाई चाहिँ नक्सालमा लिइन्छ। त्यहाँ लिइसकेपछि तपाईँहरूलाई सर्वप्रथम त त्यहाँ जानुपर्ने हुन्छ। तपाईँ जहिले पनि तपाईँहरू कुनै पनि जागिरीको अन्तर्वार्तामा जानुहुन्छ भने त्यहाँ अलिकति सभ्य भएर जानुहोला। त्यहाँभित्र जाँदाखेरि ढोका लगाइएको हुनसक्छ अथवा चाहिँ थोरै लगाइएको हुनसक्छ अथवा पुरै लगाइएको हुनसक्छ। त्यसमा तपाईँले ढकढक गरेर केही साङ्केतिक दिएर मात्र जानुहोला। एक्कासी नजानु होला है। त्यहाँ गइसकेपछि अब बस्नेको कुरा आयो, मैले कर्मसको कुरा गर्दैछु है। त्यहाँ लुगा लाउनेदेखि त्यहाँ गइसकेपछि अनि बस्ने स्टाइलको कुरा आउँछ। पक्कै पनि जुत्ता लगाएरै जानुहुन्छ होला होइन, जुत्ता खोलेर मजासँग जानु होला। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। कतिपयले मोजै छनाउँदा पनि हुन्छ, त्यो केही फरक पर्दैन। तर त्यहाँ गइसकेपछि ढाड सिधा बनाएर बस्नु होला। ढाड सिधा बनाएर जस्तो कुप्रो परेर बस्ने अनि यताउता हेर्ने, अनि त्यहाँपछि कसै त हुन्छ नि अलिकति पहिलोचोटि हो भने त डर पनि लाग्छ, के सोध्ने होला, कस्तो होला, के होला होइन, त्यो कुरा पनि आउँछ। त्यो कुरा चाहिँ क्लियरका साथ खासै केही नै कन्फिडेन्टसँग जाने। त्यहाँ गइसकेपछि तपाईँलाई त्यो जिके अहिले सोध्दैन, त्यहाँ कहिलेकाहीँ सोध्न सक्ला, नत्र सामान्यतः जिके आइक्यूहरू सोधिँदैन, किनकि तपाईँहरूको अलरेडी भइसकेको छ नि त होइन। लिखित परीक्षा त्यत्रो पास गरेको मान्छेहरूलाई जिके आइक्यू सोध्यो भने केही फरक परेन। तर तपाईँहरू यो मेन्टालिटी बनाउनु होला कि तपाईँलाई त्यहाँ अन्तर्वार्ता परीक्षामा यो कतिको यो मान्छेले अफिसर लायक क्वालिटी छ कि छैन भन्ने बारेमा चाहिँ चेक गरिन्छ है। OLQS हुन्छ यो क्याडेटको उसमा, अफिसर क्याडेटको हकमा चाहिँ। तर सामान्यतया अरू अन्तर्वार्ता परीक्षामा पनि त्यही हो, अफिसर लायक क्वालिटिज भन्ने हुन्छ, त्यो छ कि छैन है। मैले असै इन्सपेक्टरको कुरा गर्दैछु है, फेरि प्रहरी जवान लगायत अन्यमा फेरि थुप्रै त्यही किसिमको होला। मैले विशेष असै इन्सपेक्टरको बारेमा चाहिँ भन्दैछु। एपिआफ होस् चाहे जनपद होस् होइन, यता अनुसन्धान सहायक अथवा चाहिँ अनुसन्धान अधिकृत होइन, यता अफिसर क्याडेट सबैलाई, यता शाखा अधिकृत होइन, खरदार सुब्बा लगायतको त्यसलाई पनि यस्तै खाले अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भनेपछि सबैलाई नै एउटै हुन्छ। एउटै भइसकेपछि तपाईँले प्रश्नहरू केही अथवा आफ्नो क्षेत्रअनुसार केही प्रश्नहरू फरक फरक सोधेला अथवा मेन्टालिटी त्यही अनुसार चेक गरेला। अब तपाईँहरू भित्र गइसकेपछि राम्रो फर्मल तरिकाले बस्नु होला। बसिसकेपछि त्यहाँ अब प्रश्नहरू जुन सरले प्रश्न सोध्नुहुन्छ, त्यहाँको जुन अधिकारी हुनुहुन्छ उहाँले चाहिँ प्रश्न सोद्धाखेरि त्यो सरसँग अथवा उहाँसँग चाहिँ आँखामा आँखा जुधाएर बोल्नु होला। जस्तो उहाँबाट प्रश्न सोध्नु भएको छ, तपाईँहरू यता च्याएर उत्तर दिने होइन, यता च्याएर तल च्याएर उत्तर, अनि यस्तो नगर्नु होला, किनकि त्यसमा तपाईँको कन्फिडेन्ट नै छैन भन्ने हुन्छ कि। हुन त इन्टरभ्यू इक्जाममा तपाईँलाई फेलै बनाउन पनि मिल्दैन, 70% भन्दा माथि पनि दिन मिल्दैन, 40% भन्दा तल पनि दिन मिल्दैन है। मिल्छ तर कारण खुलाउनु पर्ने हुन्छ है, त्यसमा कारण खुलाएपछि मात्र दिन मिल्छ। त्यो भएकोले गर्दाखेरि तपाईँलाई अन्तर्वार्तामा फेलै भनेर चाहिँ बनाउन मिल्दैन। तर तपाईँको हाउभाउ देखेर, हुलिया देखेर, तपाईँको जुन कुरा गर्ने शैली देखेर, अन्तर्वार्ता दिने शैली देखेर अब नजिकैको साथीलाई 60 दिनु होला, तर तपाईँलाई 40 दिनुभयो होला भनेर तपाईँहरूको उता लिखित सबै रिटर्नमा जोडिएर गर्दाखेरि तपाईँहरूको उता पर्सेन्टेज, त्यति पर्सेन्टेजमा कुरा हुन्छ त्यहाँ होइन, त्यति फरक पर्न सक्छ, त्यत्रो 20 नम्बर फरक नपर्ला, तर 1-2 नम्बरले त हो नि होइन, त्यो फरक पर्न सक्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले जुन जवाब दिने शैलीहरू हुन्छ त्यो शैलीहरूलाई चाहिँ सामान्य रूपले लिनु होला। त्यस्तो ठुलै जटिल तरिकाले म त अब कन्फिडेन्ट नै डाउन गरेर आत्तिएर अत्तालिएर केही पनि काम छैन। त्यहाँ तपाईँहरूलाई सोध्ने मान्छेले अब फेरि अन्तर्वार्ता परीक्षामा यो यो प्रश्नहरू सोधिन्छ भनेर मैले तपाईँहरूलाई भनेँ भने फेरि त्यही प्रश्न नसोधेपछि अब त्यस्तो हुँदैन, किनकि यही प्रश्न सोध्नुपर्छ भन्ने हुँदैन है त्यहाँ। किनकि अब हुन त तपाईँहरूको त्यो प्रोफेसनसँग रिलेटेड कुरा नै सोध्ने हो, कहिलेकाहीँ केही बाहिरी कुरा आउन सक्छ, गाउँठाउँको कुरा आउन सक्ला, तपाईँको कहिलेकाहीँ नामको चर्चा आउन सक्ला। तपाईँहरू आफ्नो नाम चाहिँ क्लियर गर्नु होला। जस्तो उदाहरणको लागि मेरो नाम पल सिंह खड्का हो है, कतिपयको नाम अलिकति युनिक हुनसक्छ, यो नाम तपाईँले कसरी राख्नुभयो अथवा के छ योसँग सम्बन्धित भनेर त्यही कुरालाई यसले कसरी प्रेजेन्टेसन दिन्छ त, अथवा आफ्नो नामसँग चाहिँ कसरी कस्तो यो नामसँग कस्तो एट्याच छ त भन्ने कुरालाई पनि हुनसक्छ। आफ्नो नाम जे छ त्यो नामलाई चाहिँ क्लियर पार्नु होला। कतिपय साथीहरूले गोत्र पनि याद गर्नु होला है, जस्तो कुनै खड्का होला, केसी होला, खत्री होला, अथवा बुढा मगर होला, अथवा whatever है, जे पनि होला, त्यस आफ्नो गोत्र चाहिँ याद गर्नु होला। त्यो गोत्र कुन बेला काम लाग्छ भन्दाखेरि तपाईँलाई अन्तर्वार्ता लिने मान्छे उदाहरणको लागि खड्का होला भने कुन खड्का भन्दै होला, कुन गोत्र भन्दै होला। अब यदि अरू फरक छ भने त तपाईँले जुन गोत्र भयो भने पनि केही फरक परेन, मिल्छ। तर त्यही गोत्रको मान्छे छ भने यसलाई गोत्र नै थाहा रहन्छ भन्ने किसिमको हुन्छ। त्यो हिसाबले त्यो मेन्टालिटीले थोरै नम्बर दिन सक्छ भन्ने कुरा है। यसले खासै ठुलो म्याटर त गर्दैन, तर पनि केही गर्न सक्छ। तपाईँले पूर्व तयारी, मुख्य कुरा अन्तर्वार्ता दिने बेला आफ्नो नाम चाहिँ क्लियर गर्नु होला है। सामान्यतया आफ्नो परिचय दिनुहोस् भनेर सोधिन्छ अन्तर्वार्तामा, तर कतिपय केसमा त्यस्तो हुँदैन। सिधै अब तपाईँ यहाँ जागिर खानुको कारण के, किन आउनुभयो होइन, यो सङ्गठनमा के देख्नुहुन्छ सम्भावना, तपाईँहरू त भोलि इन्सपेक्टर हो भने भोलि भविष्यको आइजिबी हो होइन, असैबाट गएको मान्छे पनि भोलि निकट भविष्यमा एउटा कुनै न कुनै कुनै कमान्ड त सम्हाल्नुहुन्छ तपाईँले पक्कै पनि लाइफ टाइममा धेरै कमान्डहरू, त्यो सम्हाल्दाखेरि तपाईँलाई यो मान्छेले कतिको अफिसर लाइक क्वालिटी छ कि छैन त भन्ने चाहिँ विशेष फोर्स लाइनमा त्यो चेक गरिन्छ है। त्यो भएकोले गर्दाखेरि तपाईँहरूको चाहिँ व्यक्तित्व कस्तो छ त भन्ने बारेमा अन्तर्वार्ताले ठुलो म्याटर राख्छ। लिखितमा जतिसुकै लेखे पनि बोल्ने शैली पनि हुनुपर्छ, आर्ट्स अफ स्पिच चाहिँ हुनुपर्छ तपाईँमा। अन्तर्वार्तामा हेर्ने त्यही हो। तपाईँहरूलाई कुनै पनि अन्तर्वार्तामा जीके क्वेसन सोधेर, आइक्यू सोधेर अथवा त्यो इन्टरपोल सम्बन्धी सोधेर त्यो पनि सक्छ, त्यो पनि सोध्न सक्ला, तर त्यो धेरै सोध्दैन, किनकि सामान्यतया एक दुईवटा मात्र सोध्न सक्ला। तर तपाईँले के तयारी गर्नु हो भन्दाखेरि अन्तर्वार्तामा हेर्ने कुरा के हो भन्दाखेरि अफिसर लाइक क्वालिटी छ कि छैन, भोलि निकट भविष्यमा कुनै पनि प्रभाग अथवा चौकी अथवा कुनै वृत्त अथवा कुनै जिल्ला हरेक क्षेत्रमा चलाउँदाखेरि यो मान्छेले आर्ट्स अफ स्पिच छ कि छैन है, यसमा क्वालिटी छ कि छैन भन्ने नै विशेष हेर्ने हो, त्यहाँ अरू केही हेर्दैन है। त्यो हेर्नलाई त, त्यो हुनलाई त आफ्नो अनि हुलिया ठिक हुनु पर्यो होइन, हरेक कुरा हुनु पर्यो, त्यहाँको बोल्ने प्रेजेन्टेसन कस्तो छ त्यो हुनु पर्यो है। त्यो कुराले चाहिँ धेरै ठुलो महत्त्व राख्छ। त्यो भएकोले गर्दाखेरि अन्तर्वार्ता दिने बेला तपाईँहरू नआत्तिकन कन्फिडेन्ट तरिकाले जे सोध्छ, बरु कुनै पनि कुरा आउँदैन भने सिधै आउँदैन भन्नुहोस्, तर जे पाइँदै नभन्नुहोस् है। जस्तो कुनै पनि कुराको व्याख्या गर्नु, त्यो जे पाइँदै भन्दाखेरि किनकि त्यो सम्बन्धित अन्तर्वार्ता लिने मान्छेलाई थाहा भएको छ भने ए त गफाडी रहेछ, जे नि बोलिरहेको छ भन्ने हुन्छ। बरु इमान्दारीपूर्वक कुनै पनि कुरा थाहा छैन भने थाहा छैन भनिदिनुहोस्, त्यो केही फरक पर्दैन, त्यो नम्बर नि घट्दैन, किनकि तपाईँहरूको क्षेत्रभन्दा बाहिरको कुरा आउन सक्छ, त्यो आयो भने केही कुरा थाहा पनि नहुन सक्छ है। फ्याट्ट भोलि सोधिदेला अब कुनै देशको राष्ट्रपति अथवा के के छ, राजनीति सम्बन्धी कति चासो तपाईँहरू कतिको चासो लिनुहुन्छ, अथवा जुन अहिलेको हाम्रो प्रहरी सङ्गठनमा आइसकेपछि तपाईँहरू कस्तो खाले एक्सन लिनुहुन्छ, अथवा एउटा तपाईँहरूलाई कुनै जिम्मेवारी लिइसकेपछि चाहिँ के गर्नुहुन्छ भनेपछि त्यस्तो प्रश्न तपाईँहरूले मजाले गरिहाल्नुहुन्छ। तर कतिपय केही बाहिरको प्रश्न आइदियो भने अन्तर्वार्तामा त्यस्तो कुरा भयो भने थाहा भएको कुरा छ भने मजाले व्याख्या गरी भन्नुहोस् है, धेरै लामो पनि नभन्नुहोस्, धेरै छोटो पनि, ठिक्क तरिकाले सुहाउँदो छोटो मिठो तरिकाले चाहिँ भन्नुहोला। तर नआएको विषयलाई त्यति चर्चा गरिराख्न आवश्यक छैन, बरु आउँदैन भनेर छोडिदिनु होला है। त्यो कुरा चाहिँ रहेको छ। मोटामोटी अन्तर्वार्तामा यही हो। अब कपडाको कुरा मैले अगाडि गरिसकेँ। मुख्य कुरा कपडाले धेरै ठुलो म्याटर गर्छ है। तपाईँलाई अन्तर्वार्तामा कस्तो खाले हुलिया छ त्यसले धेरै फरक पार्छ। तपाईँहरू इन्टरभ्यू त हो भनेर केटाहरूले अब यसो हुन्छ नि च्यात्या पानी लगाएर गइदिने अथवा त्यस्तो गरिदिने, त्यस्तो चाहिँ हुँदैन। टक्क अलिक सफा सुग्घर पनि हुनुपर्छ। त्यहाँ सामान्यतया अब हुन्छ नि हरेक हेरिन्छ नि त त्यहाँ त। अब कम्तीमा त्यो दिन चाहिँ अलिक टक्क परेर होइन, आफूलाई अब आफ्नो व्यक्तित्व कस्तो छ त्यसलाई चाहिँ विशेष बनाएर तपाईँहरू त्यहाँ जानुपर्ने हुन्छ। गइसकेपछि अब जे हुन्छ त्यहाँ कन्फिडेन्ट तरिकाले उत्तर दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि तपाईँहरू अब त्यहाँ दिइसके नि सबै अन्तर्वार्ता दिएको साथीहरूको अब नाम आउनु त कुरा हुँदैन। त्यहाँ नाम अब जसले राम्रो गरेको छ, जसको रिटर्न राम्रो छ, त्यसैको आधारमा पछि चाहिँ तपाईँहरूको योग्यता क्रमअनुसार अब जुन फाइनल रिजल्ट आउँछ, फाइनलमा अब त्यो कोटा अनुसार आवश्यकता अनुसार वैकल्पिकमा राखिन्छ अथवा चाहिँ तपाईँको कुनै मुख्य उम्मेदवारमा राखिएला। मुख्य उम्मेदवार भनेको के हो भन्दाखेरि सेलेक्टेड भएको उम्मेदवारलाई मुख्य उम्मेदवारमा राखिन्छ र वैकल्पिक पनि सेलेक्टेड भएको हो, तर मुख्य उम्मेदवारहरूले छोडेको खण्डमा त्यो योग्यता क्रम अनुसार सिरियल्ली राख्छ। त्यहाँ जस्तो तपाईँहरूको 1 2 3 राखेको हुन्छ। एक नम्बरमा जस्तो मुख्य उम्मेदवारले छोडेको खण्डमा एक नम्बरलाई दिइन्छ र एक नम्बरले पनि छोड्यो भने 2, त्यसरी चाहिँ दिइन्छ है। कति साथीहरूले वैकल्पिक भनेको के हो, वैकल्पिकको नाम आएको छ, यसलाई कति महिनासम्म चाहिँ वैकल्पिकले चान्स दिन्छ भन्ने कुरा सोध्नु भएको हुन्छ। वैकल्पिकलाई सामान्यतया एक वर्षमा हुन्छ, तर तपाईँहरूको कहिलेकाहीँ कसैले नछोडेको अवस्थामा चाहिँ नहुन पनि सक्छ। वैकल्पिक भनेको त्यति भर त पर्नुहुन्न, तर आश चाहिँ गर्नु पर्यो। यही नै हो मुख्य कुरा। तपाईँहरूले अब हामीले चाहिँ अन्तर्वार्ता परीक्षामा योभन्दा अगाडि थोरै भिडियो पनि बनाइसकेका छौँ र तपाईँहरूलाई मैले त्यो अन्तर्वार्ता कसरी दिने, त्यसमा विशेष गरी प्रहरीसँग सम्बन्धित अन्तर्वार्ताको कुरा गरेँ। अरू अन्तर्वार्ता पनि सामान्यतया यस्तै हो। त्यही नै हो। आजको भिडियो कस्तो लाग्यो, बाँकी कुरा केही छुटपुट छ भने यसको पार्ट 2 पनि लिएर आउँला, तपाईँहरू कमेन्ट गर्नुहोला। र मैले पनि यसरी दिएको थिएँ, तर दुर्भाग्यवश म सिलेक्टेड चाहिँ भएन होइन, ठिकै छ, त्यसलाई अन्यथा लिनु पर्दैन। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त नमस्कार, जय नेपाल।